सबैको जन्म के अरे नागरिकता बनिसक्यो होला सम्भवतः यहाँ आउने खेलाडीहरूको। यदि कसैको छैन भने जन्मदर्ता त्यो लिएर आउनु भनेका छौँ, त्यो अनुसार हेर्छौँ हामी, भेरिफाई हुन्छ सुरुदेखि नै। यस्तो छ, यो खर्चको विषयमा चाहिँ अब हाम्रो त्यो 3 लाख लगभग अहिले उठ्यो होला होइन, पैसा ठ्याक्कै पुरै हिसाब चाहिँ टोटल गरिसकेका छैनौँ र खर्च 18,74,600 छ हाम्रो टोटल इस्टिमेट चाहिँ, त्यति लाख चाहिँ अनुमान गरेका छौँ हामीले। र खर्च कुरा चाहिँ त्यही गाउँपालिकाहरूलाई भनेका छौँ, अब त्यही अब सहयोगी दाताहरूलाई सबैलाई गुहारिरहेको हो, त्यसरी गुहारेका छौँ होइन। अब मनोजको विषयमा यही मनोजकै गेम चाहिँ अब पुरुष भलिबल चाहिँ हुँदैन, हुन्छ कि हुँदैन भन्ने सवालमा चाहिँ त्यो चाहिँ अर्को साल फेरि यो पटक चाहिँ हामी गर्न सक्दैनौँ। गत साल पनि अब महिला र पुरुष पालिका स्तरीय गऱ्यौँ, धादिङ जिल्लाको अन्तरपालिका स्तरीय महिला पुरुष नै गरेका थियौँ। यो पटक चाहिँ प्रदेश स्तर गऱ्यौँ, अलिकति माथि जाउँ भनेर प्रदेश स्तर गर्दैछौँ र अर्को साल चाहिँ फेरि पुरुषको गर्ने भन्ने कुरो हो हाम्रो। त्यो चाहिँ फेरि अब कार्य समिति बसेर निर्णय गरेको, अब प्रदेश स्तर गर्ने कि त्योभन्दा माथिल्लो गर्ने कि हामी जिल्ला स्तरको यो पालिका स्तरको अन्तरपालिका स्तरको चाहिँ गर्दैनौँ होइन, सकेसम्म नगर्ने भन्ने कुरा छ हाम्रो होइन, त्योभन्दा माथिल्लो स्तरको गरौँ भन्ने कुरा हो। यही हो। अब खर्चको हिसाब चाहिँ हुन्छ हाम्रो होइन, जस्तै कि गत साल पनि हजुरले भन्नुभएको थियो होइन, अब सुरुमा लास्टमा चाहिँ यस खर्च सार्वजनिक हुन्छ हुँदैन होइन भन्ने कुरो थियो। हाम्रो यो बाहिर चाहिँ पत्रकार राखेर यति खर्च भयो, आम्दानी यति भयो, खर्च यति भयो भनेर गरेनौँ, तर हाम्रो आन्तरिक के अरे सङ्घभित्र चाहिँ त्यो गरेका छौँ हामीले होइन, यति खर्च भयो भनेर त्यो सङ्घमा चाहिँ छ हाम्रो, बाहिर चाहिँ गर्न सकेनौँ, गरेनौँ हामीले त्यो।
आन्तरिक
यो पटक पनि अब सम्भव भयो भने चाहिँ हामी गर्छौँ, आन्तरिक रूपमा चाहिँ गरेका छौँ हामीले होइन, यति खर्च र आम्दानीको यही हो। हामीले यति खर्च र आम्दानी भयो भनेर त्यो गर्नुपर्ने हो होइन, तर के हो भने आन्तरिक रूपमा चाहिँ गऱ्यौँ, बाहिर यसै गरी राखेर चाहिँ अब पत्रकारहरू नै राखेर चाहिँ गरेनौँ होइन। यो पटक चाहिँ हामी त्यो गर्छौँ।
सहयोगदाताहरूले त खोज्यो होला नि, त्यसरी अहिले भलिबल यो गरिरहँदा चाहिँ हामीले दिएको
होइन, खोज्नुहुन्छ होइन, खोज्नुहुन्छ,
खोज्नुहुन्छ, त्यो हामीले दिनु पनि पर्छ फेरि।
पैसा चाहिँ सदुपयोग भयो कि भएन, कहाँ भयो भनेर धेरै प्रतिक्रिया आइरहेको कारणले चाहिँ त्यो पनि यसरी नै सार्वजनिक गर्दा चाहिँ अझै अब मनोजको अहिले हामीले प्रदेश गरिरहँदा केन्द्रीय लेभलको पुर्याउँदाखेरि त खर्च पारदर्शी हुँदाखेरि त त्यो गर्दाखेरि चाहिँ अझै प्लस चाहिँ आर्थिक सहयोग हुन्छ कि भनेर।
होइन एकदमै होइन, हो एकदम एकदमै त्यो त खर्च त हो, होइन गर्छौँ, यो पटक हामी गर्छौँ होइन।
हामी गत वर्षदेखि नै अब एकदमै सहयोगी दाताहरूबाट नै हामीले सञ्चालन गरेका हौँ होइन। अब गाउँपालिकाहरूबाट पनि हामीले अब केही गाउँपालिकाहरूले चाहिँ सहयोग गर्नुभएको छ, धेरै जसो गाउँपालिकाहरूबाट सहयोग छैन होइन। किनभने अब यो एउटा धादिङ जिल्लाभित्रको खेलाडीहरूलाई प्रवर्धन गर्ने उद्देश्यले गरिएको यो गेम हो नि त होइन। यसमा त गाउँपालिकाहरूले चाहिँ वर्षको जम्मा 50,000 रुपियाँ त एउटा पालिकाले दिनुभयो भने हामीलाई गेम गर्न त्यति आत्ति नै पर्दैन। अहिले लगभग हामी धादिङका हरेकको घरमा हरेक व्यवसायीहरूकहाँ गएर हामीले हात जोडेका छौँ, 10,000, 5,000, 3,000 जति दिनुहुन्छ हामी त्यो लिएका छौँ होइन। अब यसमा चाहिँ अब गाउँपालिकाको अध्यक्षज्यूहरूले, मेयर, नगरपालिकाको मेयरज्यूहरूले अलिकता यो चाहिँ खेलकुदलाई बुझिदिएर यसलाई चाहिँ प्रमोट गर्ने कन्सेप्ट चाहिँ उहाँहरूले चाहिँ ल्याइदिनु भयो भने चाहिँ जिल्ला भलिबल सङ्घलाई चाहिँ आगामी दिनहरूमा पनि अलिकता सजिलो हुन्थ्यो भन्ने लाग्थ्यो। किनभने हामीले यो स्मृति कपलाई यसलाई चाहिँ हामीले निरन्तरता हरेक वर्ष चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने कन्सेप्टले नै हामीले यसलाई चाहिँ बाहिर ल्याएका छौँ होइन।
भनेको के उहाँहरूले भलिबललाई बुझ्नु भएन भन्ने हो तपाईँहरूको भनाइ?
यस उहाँहरूले भलिबल भन्ने खेललाई नै बुझिदिनु भएन, यो बुझ्नुपर्छ, उहाँहरूले बुझ्नु भएन होइन।
के त्यसको आधार के हो तपाईँले बुझिदिनु भएन?
यस्तो अब कतिपय ठाउँहरूमा अब विचार गर्नुहोस् न, कतिपय ठाउँमा योजनाहरू भत्केर गएका छन्, त्यसमा चाहिँ उहाँहरू गम्म पैसा हालिदिनुहुन्छ होइन।
पैसा दिए बुझ्दै आउने, नबुझ्दै आउने हो।
हामीले एउटा चाहिँ आफ्नै उहाँकै एउटा जस्तो भनौँ न, एउटा समथिङ कुनै पालिकाको एउटा खेलाडीलाई प्रवर्धन गर्ने उद्देश्य भने त्यो खेलाडीभन्दा उहाँको एउटा चाइल्ड बच्चा हो नि त होइन। त्यो बच्चा यहाँबाट एउटा स्थानीय लेभलदेखि जाँदाखेरि त केन्द्रसम्म जाँदाखेरि त एउटा पहिचान, जिल्लाको पहिचान त दिन्छ नि। जस्तो अहिले हाम्रो महिला चाहिँ खेलाडी बहिनीहरू हुनुहुन्छ होइन, केन्द्रमै गएर अहिले चाहिँ खेल्ने बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ होइन। त्यसको प्रवर्धन गर्ने जिम्मेवारी भनेर त एउटा पोलिटिकल मान्छेले हो नि त। उहाँहरूले हामीलाई चाहिँ सजेसन दिएर चाहिँ गाइडलाइन्समा आउनु पर्थ्यो भन्ने लाग्थ्यो होइन। कतिमा अब हात जोड्यौँ, उहाँहरूले अब हामीले दिएको पेपर कति त डस्टबिनमा पनि राख्नु भएको छैन। त्यो चाहिँ एकदमै हट, एकदमै चित्त दुख्छ होइन। त्यो हामीले अब दुईवटा नगरपालिका त हो धादिङ जिल्लामा होइन। उहाँहरूले त के हुन्छ, एक एक लाख 2-2 लाख हालिदियो, अरूले 50-50 हालिदियो, हामीलाई त यो कार्यक्रम गर्न केही गाह्रो छैन होइन। हजुरहरूको माझ हामीले अरू हिसाब देखाउन पनि गाह्रो केही पनि छैन। बिचार 2,000 3,000 उठाउँदै ल्यायो, अहिलेसम्म टोटल जम्मा 2,58,000 उठेको छ, इस्टिमेट छ 18-19 लाख।
सङ्घको अध्यक्षज्यू पालिकाहरूसँग अनुरोध गरेका छौँ भन्नुहुन्छ, तपाईँ पालिकाले दिएन भनेर भन्नुभएको छ।
होइन, अनुरोध गरेका छौँ, खै त अहिलेसम्म बोल्नु भएको छैन।
यो कन्ट्रोभर्सी भए पनि हेर्नु प्राप्त गर्नुहुन्छ त, पाउनुहुन्छ त अब तपाईँहरूले?
होइन, अब गर्नुपर्छ, अब नभए सङ्घले उठाएर पर्छ।
अनि यसो भनेपछि फेरि दिन खोज्यो भने नदेला होइन, अलि यो यस्तो तरिकाले भयो
त्यो
होइन, अहिले मैले भने हिसाब किताब सार्वजनिक नभएर पनि हुनसक्छ नि त।
यो भाषाले त अब झन् दिनु होला जस्तो
झन्
त्यही
लाग्दैन मलाई चाहिँ।
नदेला।
होइन, दिनुहुन्छ, दिनेले त दिइरहनु भएको छ, दिने पालिकाले त दिइरहनु भएको छैन, पहिला पनि त दिइरहनु भएको नै हो।
ओभरअलमै भन्नुभयो नि त तपाईँहरूले, त्यो मिलेन त्यो।
होइन, भलिबल जसरी गऱ्यो त्यो पनि तुरुन्तै सार्वजनिक हिसाब किताब गरियो भने पारदर्शिता र यो धादिङमा भएको हरेक खेल क्षेत्रमा चाहिँ यो चाहिँ गेम चाहिँ चाँडै गराउने, तर
यो चाहिँ यस्तो हुँदो रहेछ,
पुरस्कारहरूको कति कति छ के छ केही आएन
चाहिँ हिसाब पारदर्शित नभएको कारणले पनि।
यो चाहिँ यस्तो छ। हजुरले भनेको चाहिँ के हो भने
पुरस्कारको राखौँ न अब।
यो हामीले पारदर्शी गर्ने भन्ने कुरा कस्तो हुँदो रहेछ, आजको भोलि जस्तो कि त्यो हिसाबको दिँदा चाहिँ कस्तो हुँदो रहेछ भने जस्तै हामीले 12 गते सकिन्छ यो गेम, अनि त्यसको 3-4 दिनपछि एक हप्तापछि हिसाब त आउँछ। तर के हुँदो रहेछ भने त्यो बेलासम्मको हिसाब चाहिँ कस्तो हुँदो रहेछ भने हामीसँग कति आम्दानी र खर्चको गर्दाखेरि त्यतिखेर त टोटल्ली घाटा देखिन्छ। त्यतिखेर त हाम्रो चाहिँ 5-7 महिनै लाग्ने, मतलब असारसम्म नै जाने, त्यो हुँदाखेरि हिसाब देखाउन पनि टाइम लाग्ने, हामीलाई पैसा भुक्तानी
एकदम ए हो। यो चाहिँ जेन्युन एन्सर हो कि तपाईँहरूको।
त्यो चाहिँ समस्या जेन्युन कुरा हो चाहिँ।
गाउँपालिकाबाट भुक्तानी ढिला आउने। जस्तो कि हामीले योभन्दा अघिल्लो साल गर्दा नि प्रदेशको चाहिँ असारको 29 गते भुक्तानी लियौँ, त्यो बेलासम्म त घाटामा थियौँ। पछि त्यो प्रदेशबाट त्यो बजेट त्यो पैसा आइसकेपछि चाहिँ फेरि हाम्रो घाटा भएन जस्ता तस्तै भयो। यो गत साल पनि त्यही हो, 3 महिना जति भनौँ न 3-4 महिना लाग्ने, त्यसले गर्दा हिसाब चाहिँ टाइममा दुरुस्त नहुने। अब एकैचोटि पहिल्यै यति छ हाम्रो डोकोमा बजेट यति छ भने टोटल बजेटबाट खर्च गर्नु पायो भए चाहिँ थाहा हुन्थ्यो, तत्काल दिन सकिन्थ्यो। अनि त्यो बिस्तारै आउँदै गर्ने, अनि त्यो कारणले चाहिँ हाम्रो त्यो भएको छैन असारसम्ममा हो।
गर्ने कि गर्ने
अनि यो पुरस्कारको विषय चाहिँ अब 2 लाख रुपियाँ राखेका छौँ प्रथम पुरस्कार, त्यस्तै गरेर दोस्रोलाई 1 लाख राखेका छौँ, तेस्रोलाई 50,000 राखेका छौँ। त्यसै गरेर बेस्ट प्लेयर भनेर 5,000 रुपियाँ त्यो व्यक्तिगत विधातर्फको बेस्ट प्लेयर भनेर 5,000 राखेका छौँ। त्यस्तै गरेर best server, spiker, blocker, setter, defender गरेर फेरि 2-2 हजार रुपियाँ त्यो छ। अनि सँगै ट्रफी मेडल त भइहाल्यो। अनि त्यस्तै गरेर म्यान अफ the match भनेर कसैले स्पोन्सर गर्नुभएको छ, जस्तो कि त्रिपुरा पुस्तक पसलले उहाँले चाहिँ त्यो बेस्ट प्लेयरहरूलाई चाहिँ के अरे म्यान अफ the match भनेर त्यसको चाहिँ टी सर्ट दिन्छु भन्नुभएको छ उहाँले। अब कसैले के दिन्छु भन्नुभएको छ, जे होस् त्यसरी नै चलाइएको छ के अरे। अब थुप्रै अब अहिले यहाँ आयो। अब त्यस्तै गरेर धादिङ स्पोर्ट क्लबले हामीलाई यो गेमको चाहिँ प्रथम पुरस्कार 2 लाख रुपियाँ चाहिँ उहाँहरूले नै दिने कुरो छ होइन।
प्रथम पुरस्कार
त्यसै गरी तेस्रो पुरस्कार चाहिँ अधिकारी सप्लायर्स यो पुछार बजारको उहाँले तेस्रो पुरस्कार सुरुमा जतिखेर हामीले चाहिँ गेम सुरु गर्ने के अरे निर्णय गऱ्यौँ, निर्णय गरेको केही दिनपछि नै उहाँले चाहिँ अधिकारी सप्लायर्सले चाहिँ ल थर्ड प्राइज चाहिँ म दिन्छु 50,000 भनेर उहाँले बोल्नु भएको छ। फर्स्ट प्राइज चाहिँ धादिङ स्पोर्ट क्लबले दिने भएको छ। यही नै हो। हामीले यो लाइभ भन्ने चाहिँ यो गेमहरूमा भलिबलमा पहिलोपटक हामीले त्यो टाइममा चाहिँ धादिङ जिल्लाको 79 सालमै होला मङ्सिरमा जस्तो लाग्छ मलाई, त्यो टाइममा हामीले पहिलोपटक त्यतिखेर चाहिँ हाम्रो मलाई लाग्छ धादिङ पोस्टले गरे जस्तो लाग्छ मलाई होइन। धादिङ पोस्टले गऱ्यौँ हामीले सामान्य खर्च दियौँ उसलाई होइन।
एकदम सामान्य
सामान्य भन्दा नि 4,000 5,000 जस्तो लाग्छ मलाई, 4,000 होला त्यो फाइनलमा छ होइन, त्यो जस्तो लाग्छ मलाई।
5000 नै हो।
त्यसपछि गत साल त्यो साल हामीले कसैलाई नै त्यो बेलामा प्रायः लाइभ गर्ने उनी गरे जस्तो लाग्दैन मलाई, धेरैले गरे जस्तो लाग्दैन, तर अब उहाँले चाहिँ ल गर्छु भन्नुभयो, उहाँले गरे जस्तो लाग्छ मलाई होइन। त्यसपछि दोस्रो साल चाहिँ पोहोर चाहिँ गर्नु भएन। अब यहाँ भयो चाहिँ के थियो भन्दाखेरि अब हाम्रो यहाँ उर्गेन ईश्वरलाई भनेर उसलाई मात्रै दिने भनेर गरे होइन, हामीले त्यो गरेका थिएनौँ होइन, त्यो निर्णय पनि छैन, काहीँ उनी गरेका छैनौँ, उहाँले गर्नुभयो, अरू आउनु भएन। त्यहाँ चाहिँ सुरुमा अलिकति अब गत सालको घटना चाहिँ थोरै त्यहाँ
सूचना गर्नुभएको थियो र तपाईँहरूले आउने र नआउने भन्ने कुरो त?
के थाहा नै हुँदैन।
होइन लाइभ गर्नु भनेर त यसो भनेको छैन, यसै गरेर प्रेस मिट चाहिँ गऱ्यौँ हामीले होइन। अब लाइभ अहिले पनि फेरि लाइभ गर्नु भनेर हामीले लाइभ गर्नु अथवा यसको प्रचार प्रसार गरिदिउँ भनेर चाहिँ भनेका छौँ होइन, तर पारिश्रमिक दिने गरेर कसैलाई पनि भनेको छैन होइन। आउनु त अब यहाँ नमस्ते सुर्खेत पनि आउँछु भन्नुभएको थियो होइन, उहाँले चाहिँ अब हामीले अन्त गेम राख्दा नि आउनुभएको थियो
होइन, मलाई चाहिँ स्पोर्ट्समै काम गर्ने बाहिरको साथीहरूले पनि सोध्नु भएको थियो कि तपाईँ त्यहीँ भएको हिसाबले के के प्रक्रिया छ, उहाँले कहिले नोटिस गर्नुहुन्छ, हामी पनि आफ्नो दरेटहरू पेस गर्थ्यौँ भन्नुभएको थियो कि।
त्यो छैन, हामीले यति दिने भनेर त्यो भनेको छैन, त्यो गरेको छैन। यहाँ कसले गर्नुहुन्छ गऱ्यो भने अब हामीले सक्यो भने केही सहयोग रूपमा अब यहाँ हामीसँग आर्थिक बजेट आयो भने नाफामा रह्यो भने अलिक दिन्छौँ होइन, नत्र त्यो छैन। अब रेडियोहरूलाई पनि दिएनौँ हामीले गत साल दिएन जस्तो लाग्छ मलाई।
अब एउटा तपाईँहरूले अब एउटा कुरा चाहिँ जेनरल कुरा के हो भने
पटक गर्छौँ हामी होइन, अनि जस्तो कि त्यहाँ एकजना हाम्रै उपाध्यक्षजी हुनुहुन्छ दिलीप थापा मगर भन्ने, उहाँ काठमाडौँमा दिनुभयो पैसा कलेक्सन गरेर पठाइरहनु भएको छ। उहाँले भएछ कि भन्दा यहाँ पोस्ट गर्न भ्याइएन, मतलब यति पठाइदियो भनेर भन्दाखेरि अनि खोइ त धन्यवाद पनि दिएन धादिङ भलिबल सङ्घले चाहिँ भनेर भन्नुभयो अरे होइन।
हो,
त्यो चाहिँ हाम्रो एकदम व्यस्तताको कारणले यहाँ नभ्याएर नि हो होइन, त्यस्तो हुन्छ, उहाँहरूले खोज्नुहुन्छ, ठिक छ, यो पटक हामी गर्छौँ।
अलिक राम्रै पैसा दिनेहरूलाई एउटा एउटा एप्रिसिएसन लेटरै बनाएर साइन गरेर दिँदा पनि त केही फरक परेन नि।
होइन यो पटक गर्छौँ, होइन यो पटक दिने पनि हो, यो पटक धेरै गाउँपालिकाहरूले दिनुभएको छ, केही अब नाम किन लिने होइन, धेरै गाउँपालिकाहरूले दिनुभएको छ होइन, यो पटक पनि दिन्छु भन्नुभएको छ, सायद दिनुहुन्छ जस्तो लाग्छ मलाई, त्यही हो,
यो चाहिँ
सहयोग गर्नुभएको छ।
सकारात्मक कुरा चाहिँ यो हो।
सुरुमै हामीले के भन्यौँ भने प्राइस थोरै राखेर खाना बस्न व्यवस्था गरौँ भन्ने कुरो थियो यो। अनि हामीले सुरुमै 2 लाख रुपियाँ प्राइस राख्यौँ। त्यो राखिसकेपछि हामीले नसक्ने भयौँ। के भन्यौँ भने यसको लागि चाहिँ यो खेल सञ्चालनको लागि भनेर के दर्ता शुल्क भनेर 10,000 रुपियाँ लिएका छौँ हामीले सहभागी टिमहरूसँग। अनि यो खाना बस्ने व्यवस्था चाहिँ उहाँहरू आफैले गर्नुपर्ने हो। त्यहाँ होटेल व्यवसायीहरूलाई अनुरोध गरेर ल है अलि कम शुल्कमा गरिदिनुहोस् है भनेर अनुरोध गरेका छौँ। उहाँहरूले एउटा प्याकेज जस्तो गरेर सस्तोमा थोरै नाफा राखेर गरिदिनुहोस् भनेर अनुरोध गऱ्यौँ। त्यही अनुसार हामीले 3-4वटा होटेलमा भनेको छौँ। यो चाहिँ उहाँहरूले नै आफै त्यो सहभागी टिमले नै व्यवस्था गर्नुहुन्छ, त्यो खाना बस्ने व्यवस्था त्यस्तो छ। जिल्ला प्रशासन कार्यालयमा त्यो सुरक्षाको लागि भनेर त्यो पत्रचार गरेका छौँ होइन, यो 3-4 दिनसम्म गेमको लागि। त्यसै गरेर अब आउने जिल्लाहरूको हकमा चाहिँ खेलाडीहरूको हकमा बिमाको अब उहाँहरूले सम्बन्धित जिल्लाहरूले के गर्नुभएको थाहा छैन, हाम्रो यहाँको चाहिँ बिमा गरेका छौँ होइन हामीले। त्यसै गरेर जिल्ला अस्पताललाई अब औषधि, त्यस्तै गरेर स्वास्थ्य कर्मी उपलब्ध गराइदिउँ भनेर त्यहाँ पत्रचार गरेका छौँ। अब उहाँहरूले सायद पठाउनु होला, फेरि यसलाई फलोअप गर्नु पर्ला, यही नै हो। अब हामीले चाहिँ यो पटक चाहिँ के गरेका छौँ भने प्रमुख अतिथिको विषयमा चाहिँ अतिथि चाहिँ हामीले चारै दिन प्रमुख अतिथि बनाउने, उहाँहरूलाई त्यसरी बोलाउने भन्ने कुरो छ। त्यही भएअनुसार यो सुरुको दिन चाहिँ गजुरी गाउँपालिकाको अध्यक्षज्यू हुनुहुन्छ उद्घाटन सत्रमा। अनि त्यस्तै गरेर 10 गतेको चाहिँ टाइम भएको छैन, मैले यहाँ एकजना दाइसँग कुरा गरिरहेको छु, उहाँले के भएको अहिले टाइम दिनुभएको छैन। 11 गते चाहिँ सिद्धले गाउँपालिकाकै अध्यक्ष परशुराम खतिवडा प्रमुख अतिथिको रूपमा आउने र 12 गते चाहिँ नीलकण्ठ नगरपालिकाको मेयर चाहिँ आउनुहुन्छ समापनमा चाहिँ। र 10 गतेको हकमा चाहिँ मैले हाम्रो अर्जुन गोर्खाली दाइलाई जिम्मा दिएको छु, उहाँले चाहिँ एकछिन भन्नुभएको छ, त्यही कारणले म रोकिरहेको छु, यहाँ फोन भइरहेको छ उहाँसँग।
पोलिटिकली ब्यालेन्स बनाउन पनि खोज्नु भएको छ।
त्यसरी
मिलाइरहेको ठिक छ त्यो पनि।
गरेका छौँ होइन,
अनि त्यो पनि राम्रै कुरा हो सबैलाई।
त्यही खास त्यो चाहिँ आयोजकहरूको इन्डिभिजुअल राइट्सको कुरा हो, त्यो हामीलाई त्योसँग सम्बन्ध पनि हुँदैन।
आयोजकको डिसिजन
कसैमा त होइन। त्यस कारणले यो प्रदेश लेभलको गेम खेल्न आउने भएपछि उहाँहरूले अनुशासन बुझ्नु भएको छ, त्यसो गर्नुहुन्न भन्ने विश्वास लिएका छौँ हामीले। फेरि हामी के गर्छौँ त भन्दाखेरि त्यो टिम कोच, प्रशिक्षक के अरे प्रशिक्षकहरू, त्यो म्यानेजरहरूसँग उहाँहरूसँग समन्वय गर्छौँ। यसलाई चाहिँ एकदम शान्त तरिकाले, एकदम मैत्रीपूर्ण तरिकाले गर्ने, जित र हार भन्दा पनि यो त हामीले चाहिँ फेरि यहाँको यो प्रदेशको भलिबल विकास गर्ने भन्ने कुरा हो होइन। त्यस कारणले त्यसो नहोला, हामी अनुरोध गर्छौँ उहाँहरूलाई।
मैले लास्टमा एउटा सोधेँ,
केही पर्ने बित्तिकै केही भयो भने मलाई फोन गर्ने, फलानालाई गर्ने, त्यहाँबाट हामी जाने,
लास्टमा एउटा सोधेँ है त, लेडिजहरू होइन, मैले छैन किनभने लेडिज भनेपछि अलिकति सेन्सिटिभ हुन्छ।
अब हामीले त्यस्तो कल्पना गरेका छैनौँ अहिले होइन, तैपनि फेरि सम्भावित कुरा हो यो होइन, सम्भावित कुरा हो। हामी होटेल होइन, त्यो होइन ठिक हो यो त, किनभने भोलि हामीले नसोचेको घटना भइदियो भने त राम्रो भएन, त्यो म्यासेज राम्रो जान्न, भोलि नराम्रो हुन्छ।
तयारीको कुरा मात्रै भने हो यो।
त्यस कारणले हामी चाहिँ त्यो होटेलवाला छ नि, उहाँ व्यवसायी छ नि, जो होटेलमा आएर बसेको छ उहाँसँग नि ल है यो चाहिँ गरिदिनु पऱ्यो है। त्यहाँ त हाम्रो यो सहभागी खेलाडी मात्रै छैन, त्यो त के छ भन्दाखेरि त्यहाँ त अरू गेस्ट पनि हुन्छ होइन। त्यहाँ अब खानपान विभिन्न किसिमको हुनसक्छ, अरू गेस्ट पनि आएको हुन्छ नि त होटेलमा सँगै, अब त्यो खेलाडी पनि बसेको छ, अरू गेस्टहरू पनि आएको हुन्छ त्यहाँ। त्यस कारणले त्यो चाहिँ त्यो टाइममा चाहिँ तपाईँले अलिकति ध्यान दिनुहोस् भनेर त्यो सुरक्षा कुरा चाहिँ हामी होटेल व्यवसायीसँग कुरा गर्छौँ उहाँहरूसँग।
हो, त्यो चाहिँ बढी विशेष ध्यान दिनु होला, किनभने त्यो चाहिँ एकदम धेरै।
होइन होइन त्यो पर्छ,
त्यो कुरामा त टिम कोच, टिम म्यानेजरहरू पनि रेस्पोन्सिबल हुनुपर्छ।
त्यो हुने कुरा छ त
अभियसली पर्छ। धादिङ आउँदाखेरि एकदम शान्त आनन्दसँग बसेर खेल्न पाओस्
एकदम एकदम त्यो हुनु पऱ्यो।
होइन, यहाँ आउँदाखेरि कहीँ केही छैन, एकदम राम्रो छ भन्ने सन्देश भोलि पनि जाओस् भन्ने।
मैले चाहिँ हाम्रो होटेल व्यवसायीहरूलाई भने, हाम्रो यहीँ पनि केशवजीलाई नि हिजै भने होइन, अब उहाँले के भन्नुभयो भने उहाँको अनुभवमा चाहिँ गत सालदेखि चाहिँ अफिसियलहरू रेफ्रीहरू यहाँ आएर बस्दाखेरि पछि पनि बास पाउन आएर यहाँ राखेको थियौँ हामीले, अनि पछि पनि आउनु पऱ्यो यही होटेलमा खोज्दै भन्दाखेरि त्यो टाइपको हुनु पऱ्यो भनेर अरू होटेल व्यवसायले भनेको छ कि यहाँ चाहिँ सफा पनि छ, शान्त छ, राम्रो छ भन्ने खालको हुनु पऱ्यो म्यासेज जानु। यहाँ त अरू 7वटा जिल्लाको छ, उहाँहरूले त यहाँको चाहिँ धादिङमा चाहिँ जाँदाखेरि होटल व्यवसायले राम्रो गरेन, त्यहाँको दर्शकले नै राम्रो गरेन होइन, त्यहाँ बजारले नै सहयोग गरेन, अलि अपमानित हुनु पऱ्यो भन्दाखेरि त्यसले त राम्रो सन्देश जाँदैन। त्यस कारणले यहाँ सबैले सहयोग गर्नु पऱ्यो भन्ने कुरा हो होइन। त्यस कारणले हामी यही अनुरोध गर्छौँ सबैलाई, सबैले सहयोग गर्नु पऱ्यो।
त्यही त एउटा लेडिज खेलाडी आउँदा म ढुक्क छु, म एकदम सेफ छु होइन भन्ने हिसाबले उसले खेलमा भाग लिन पायो भने राम्रो हुन्छ।
हो हो हो, होइन, त्यो गराउँछौँ हामी।